नेपाल र म्यानमार बीचको पहिलो हाफ रोमाञ्चक बराबरीमा। आदरणीय दर्शक महानुभाव, यहाँहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। यस्तै यस्तै नेपाली क्रिकेट र फुटबलका सम्पूर्ण अपडेटहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। काठमाडौँमा जारी चार राष्ट्र सम्मिलित इन्टरनेसनल वुमन च्याम्पियनसिप अन्तर्गत समूह चरणको अन्तिम खेलमा म्यानमारसँग खेलिरहेको छ। दशरथ रङ्गशालामा जारी खेलको पहिलो हाफ सकिँदासम्म दुवै टोलीले 2-2 गोलको रोमाञ्चक बराबरी खेलेका छन्। नेपालले दुई पटक पछि परेको अवस्थाबाट पुनरागमन गरेको छ। खेलको छैटौँ मिनेटमा म्याट नोकिनले फ्रीकिक मार्फत सिधै गोल गरेकी छन्। 25 यार्डबाट उनले फ्रीकिकमा शानदार गोल गरेकी हुन्। नेपाली गोलकिपर अञ्जना राणा मगरले भली आएको बललाई जज गर्नै सकिनन्। 15औं मिनेटमा सावित्रा भण्डारीको पासमा सविता राणा मगरले ट्याप इन गोल गर्दै खेल बराबरीमा ल्याएकी छन्। 16औं मिनेटमा टेट नुले गोल गर्दै म्यानमारलाई पुनः अगाडि ल्याएकी हुन्। 40औं मिनेटमा सावित्राले गोल गरेपछि पहिलो हाफ 2-2 बराबरीमा सकिएको हो। यी दुई टिम यसअघि नै फाइनल प्रवेश गरिसकेका छन्। आदरणीय दर्शक महानुभाव, नेपाल र म्यानमार बीचको एकदमै रोमाञ्चक खेलमा कुन टिमले जित हासिल गर्ला र हामी यो पुरा अपडेट ल्याएर पनि उपस्थित हुनेछौँ। र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र हाम्रो नेपाली टिमलाई एकदमै कडा प्रतिस्पर्धा भइरहेको छ दुवै टिमबिच। हाम्रो नेपाली टिममा पनि कडा कडा खेलाडीहरू रहेका छन्। साम्बा रहेकी छन्, प्रीति जस्ता एकदमै चर्चित चर्चित खेलाडी रहेका छन्। के हुन्छ होला आजको गेम? के नेपालले म्यानमारलाई फेरि हराउन सक्छ होला? यहाँहरूले कमेन्ट गर्नुहोस् र जय नेपाल जय नेपाली लेख्न नबिर्सिनु होला र यो भिडियोलाई सेयर गर्नुभएको छैन भने सेयर गर्नुहोस् र एक मिठो कमेन्ट जय नेपाल जय नेपाली फुटबल।